अमेरिकासँग तनाव बढिरहेका बेला इरानले आफ्नो क्षेप्यास्त्र भण्डारको तस्बिर सार्वजनिक गरेको छ। इरानको सरकारी टेलिभिजनले इरानी सशस्त्र बलका प्रमुख अली अब्दुल्लाहीले भूमिगत ब्यालिस्टिक क्षेप्यास्त्र उत्पादन सुविधाको भ्रमण गरेको फुटेज जारी गरेको छ। अब्दुल्लाहीले इरानको क्षेप्यास्त्र शस्त्रागार गत वर्षमा उल्लेखनीय रूपमा बढेको बताएका छन्। इरानको सरकारी टेलिभिजनले दावी गरेको छ, इरानले 40 दिने युद्ध सुरु भएदेखि आक्रमण ड्रोनको उत्पादन 3 गुणा बढाएको छ। अमेरिका र इजरायलसँग युद्ध सुरु भएको महिनापछि इरानको बाँकी सैन्य क्षमताको स्पष्ट तस्बिर आएको छैन। युद्धमा रक्षा उद्योग र क्षेप्यास्त्र उत्पादन केन्द्रका केही हिस्सालाई निशाना बनाइएको थियो, तर इरानको हतियार भण्डार वा क्षतिबारे कुनै स्वतन्त्र तथ्याङ्क उपलब्ध छैन। केही अमेरिकी गुप्तचर आकलनले कम्तीमा युद्ध सुरुवातका महिनासम्म यस क्षमताको एक महत्त्वपूर्ण हिस्सा अझै सुरक्षित रहेको बताएका छन्। सीएनएनले अप्रिलको सुरुमा अमेरिकी गुप्तचर आकलन सम्बन्ध स्रोतलाई उद्धृत गर्दै इरानका लगभग आधा क्षेप्यास्त्र प्रक्षेपणकर्ता अझै चालु रहेको र तेहरानसँग हजारौं अट्र्याक ड्रोन रहेको उल्लेख गरेको थियो। केही अमेरिकी गुप्तचर आकलनका अनुसार यो क्षमताको एक महत्त्वपूर्ण भाग कम्तीमा युद्धको सुरुवाती महिनासम्म सुरक्षित छ। अहिले इरानले आफ्नो क्षेप्यास्त्र भण्डारको तस्बिर सार्वजनिक गरेर अमेरिकालाई आफू अझै युद्धका लागि तयार रहेको सन्देश दिएको हो। उता अमेरिकाले भने युद्धका साथै इरानमाथि अब थप कडा प्रतिबन्धहरू लगाउने घोषणा गरेको छ। यसै पनि अमेरिका र इरानबीच करिब 6 महिनादेखि जारी युद्ध तत्काल अन्त्य हुने संकेत देखिएको छैन। नयाँ अमेरिकी आर्थिक प्रतिबन्ध घोषणा हुनु अघि दुवै देशका नेताहरूले एक अर्का विरुद्ध कडा अभिव्यक्ति दिइरहेका छन्। यसबीच इरानको मुख्य व्यापारिक साझेदार चीन समेत अमेरिकी प्रतिबन्धको दायरामा पर्न सक्ने चिन्ता बढेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले सोमबार इरान विरुद्ध अहिलेसम्मकै कडा प्रतिबन्ध घोषणा गर्ने तयारी गरेका छन्। वासिङटनले इरानसँग व्यापार गर्ने उसका साझेदारमाथि समेत दबाव बढाउने संकेत गरेको छ। सन् 2025 को तथ्याङ्क अनुसार इरानबाट निर्यात हुने तेलको 80% भन्दा बढी चीनले खरिद गर्छ। त्यसैले नयाँ अमेरिकी प्रतिबन्धले तेहरानसँगै बेजिङमाथि पनि आर्थिक दबाव बढाउन सक्ने देखिएको छ। चीनले भने समस्या समाधानको बाटो कूटनीति भएको भन्दै अमेरिकी दबावको आलोचना गर्दै आएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले शनिबार अमेरिकाले घोषणा गर्न लागेको नयाँ प्रतिबन्धलाई संयुक्त राष्ट्रसङ्घका स्वतन्त्र सदस्य राष्ट्रहरूमाथि आफ्नो अधिकार क्षेत्र विस्तार गर्ने प्रयास भएको बताएका छन्। उनले यस्तो प्रकारको दोस्रो तहको प्रतिबन्धलाई अन्तर्राष्ट्रिय कानूनमा कुनै आधार नभएको दावी गरेका छन्। यता डोनाल्ड ट्रम्पले इरानलाई कुनै पनि प्रकारको सहयोग उपलब्ध गराउने देशले आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिँदै आएका छन्। शुक्रबार ट्रम्पले इरानसँग सम्झौताको सम्भावनाबारे प्रश्न गर्दा आफूहरू घटनाक्रम हेरिरहेको बताएका थिए। उनले इरान सम्झौता गर्न चाहेको भए पनि अमेरिकाले चाहेको उचित सम्झौताका लागि तेहरान अझै तयार नभएको दावी गरे। अमेरिकाले युद्धको सुरुवातमा राखेका केही प्रमुख लक्ष्य भने अझै पूरा नभएको रिपोर्टमा उल्लेख छ। इरानको आणविक कार्यक्रम पूर्ण रूपमा ध्वस्त पार्न र इरानी धार्मिक शासन विरुद्ध जनविद्रोहका लागि परिस्थिति सिर्जना गर्ने अमेरिकी उद्देश्यमा अपेक्षित सफलता हासिल नभएको बताइएको छ। इरानको आणविक कार्यक्रमको वर्तमान अवस्थाबारे पनि स्पष्ट जानकारी छैन, किनभने संयुक्त राष्ट्रसङ्घका निरीक्षकहरू सन् 2025 देखि इरानमा पहुँचविहीन छन्। अमेरिका र इरान बीचको तनावको सबैभन्दा ठूलो असर रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ होर्मुजमा देखिएको छ। इरानले अनुमति नलिई होर्मुज पार गर्न खोज्ने तेल ट्याङ्करमाथि आक्रमण गर्ने चेतावनी दिँदै आएको छ। यसका कारण समुद्री यातायात लगभग ठप्प भएको छ। जहाज ट्र्याकिङ तथ्याङ्क अनुसार बिहिबार होर्मुज हुँदै केवल 4वटा व्यापारिक जहाज गएका थिए। तीमध्ये कुनै पनि ठूलो कच्चा तेल बोक्ने ट्याङ्कर वा तरलीकृत प्राकृतिक ग्यास बोकेको जहाज थिएन। अमेरिकी ऊर्जा सचिव क्रिस राइटका अनुसार अमेरिकी सेनाको सहयोगमा पछिल्लो 7 दिनको औसतमा दैनिक करिब 80 लाख ब्यारेल तेल होर्मुज हुँदै पार गराइएको छ। यो विश्वभर दैनिक खपत हुने तेलको करिब 5 मध्ये 1 ब्यारेल बराबर हो। अमेरिकी आक्रमणले इरानको अर्थतन्त्रमा गम्भीर क्षति पुर्याएको तथा उसको नौसेना र वायुसेनालाई कमजोर बनाएको बताइएको छ। तर इरानसँग अझै पनि पर्याप्त क्षेप्यास्त्र र ड्रोन क्षमता रहेको छ, जसले तेल ट्याङ्करको आवागमनमा प्रभावित पार्न तथा क्षेत्रीय प्रतिद्वन्द्वीमाथि आक्रमण गर्न सक्ने अवस्था रहेको रिपोर्टमा उल्लेख छ। इरानी सशस्त्र बलका प्रमुख मेजर जनरल अली अब्दुल्लाहीले शुक्रबार कुनै पनि नयाँ खतरा आए त्यसको कडा दण्डात्मक र विनाशकारी जवाफ दिने चेतावनी दिएका छन्। तर सैन्य चेतावनीसँगै इरानी राष्ट्रपति मसुद पेजेस्कियानले कूटनीतिक समाधानको आवश्यकता दोहोर्याएका छन्। उनले इरान अहिले शक्ति र सम्मानको अवस्थामा रहेको भन्दै यही अवस्थामा युद्ध अन्त्य गर्नु राम्रो हुने बताएका छन्। युद्धले इरानको अर्थतन्त्रमा गम्भीर असर पारेको विषयलाई इरानी नेतृत्वले समेत स्वीकार गर्न थालेको छ। अमेरिकासँग मध्यस्थता मार्फत भइरहेको वार्तामा इरानका प्रमुख वार्ताकार समेत रहेका संसदका सभामुख मोहम्मद बाकेर कालिबाफले देशको आर्थिक अवस्थाबारे चिन्ता व्यक्त गरेका छन्। उनले सैन्य शक्ति जति भए पनि जनतासँग खानाका लागि पर्याप्त खाना नभए, आर्थिक कारोबार नचले, आर्थिक वृद्धि र राष्ट्रिय उत्पादन कमजोर भए देश टिक्न नसक्ने बताएका छन्। युद्धका क्रममा हजारौं मानिसको मृत्यु भइसकेको छ। युद्धको पहिलो दिन मात्रै इरानका 168 जना विद्यालयका बालबालिकाको मृत्यु भएको बताइएको छ। अमेरिकाले आफ्ना 750 भन्दा बढी सैन्य कर्मचारी घाइते भएको र 18 जनाको मृत्यु भएको जनाएको छ। यसरी युद्धको सैन्य मोर्चामा प्रत्यक्ष भिडन्त केही समयका लागि कम भए पनि अमेरिका र इरान बीचको राजनीतिक तथा आर्थिक टकराव झन तीव्र बन्दै गएको छ। सोमबार घोषणा हुने अमेरिकी नयाँ प्रतिबन्ध, त्यसमा चीनको सम्भावित प्रतिक्रिया र स्ट्रेट अफ होर्मुजमा तेल ढुवानीको अवस्था आगामी दिनमा युद्धको दिशा निर्धारण गर्ने महत्त्वपूर्ण कारक बन्न सक्ने देखिन्छ। यसैबीच बगदादको बारम्बार अनुरोधपछि तेहरानले केही इराकी तेल ट्याङ्करहरूलाई भने रणनीतिक हर्मुज जलमार्ग पार गर्न अनुमति दिएको इरानी मिडियाले शनिबार जानकारी गराएका छन्। संयुक्त राज्य अमेरिकाका शत्रुतापूर्ण कार्यहरूका कारण जलमार्गमा सिर्जना भएको सबैभन्दा कडा सैन्य उपाय र सुरक्षाको सामना गर्दा गर्दै पनि तेहरानले विगत 6 महिनामा केही इराकी तेल ट्याङ्करहरूलाई हर्मुज जलमार्ग पार गर्न अनुमति दिएको छ, इरानी समाचार संस्था इर्नाले जनाएको छ। रिपोर्ट अनुसार इराकले आफ्ना तेल ट्याङ्करहरूको आवागमनका लागि विभिन्न माध्यमबाट इरानलाई अनुरोध गरेको थियो। यसका लागि इरानी सभामुख तथा अमेरिकासँगको वार्ताका प्रमुख वार्ताकार मोहम्मद बागेर गालिबाफको इराक भ्रमणका क्रममा समेत अनुरोध गरिएको थियो। यता डोनाल्ड ट्रम्पले भने वासिङटनको जलमार्गमा पूर्ण नियन्त्रण रहेको दावी गरेका छन्। ट्रम्पले होर्मुजलाई अमेरिकी क्षेत्र घोषणा गरेका छन्।